ल यिनीहरू चाहिँ घडी फुल, हामी चाहिँ घडी फुल भन्छौँ, मोस रोज है, पोटुलाका नाम चाहिँ धेरै छ, अनेक छ। हो यो फुललाई चाहिँ विन्टरमा चाहिँ अब जाडो महिना लाग्यो नि त, अब हामीले यसलाई चाहिँ कसरी केयर गर्ने त, किनकि फेरि यो चाहिँ हाम्रो यहाँ काठमाडौँमा त एकदमै चिसो जाडो हुन्छ है, शीत पनि राति पर्छ। सो त्यही भएर यो चाहिँ जाडो महिनामा डोर्मेसी पिरियडमा पनि जान्छ है। अब गरम ठाउँमा पनि यो जाडो महिनामा चाहिँ डोर्मेसी पिरियडमा जान्छ है। 3-4 महिना चाहिँ रेस्ट गर्छ यसले, यो फुल्दैन 3-4 महिना। अब यसलाई चाहिँ यो हाम्रो एकदम चिसो ठाउँमा चाहिँ अब के गर्ने भने राति चाहिँ यसलाई अब अहिले त मैले खुल्लै छ है, अब चाहिँ यसलाई चाहिँ अब पुस माघमा त झन् यति चिसो हुन्छ 2 महिना। अब यसलाई चाहिँ यो सबै यसलाई काटछाट गर्ने अनि थोरै मल लगाइदिने होइन, मल धेरै चाहिँदैन जाडोमा, यिनीहरू डोर्मेसी पिरियडमै हुन्छ, थोरै कम्पोस्ट मल लगाइदिँदा हुन्छ, त्यो लगाइदिने, जुनै मल लाउँदा नि हुन्छ। अनि हामीले चाहिँ शीत नपर्ने ठाउँमा लगेर राख्ने, अथवा सेडहरू छैन भने चाहिँ हामीले चाहिँ राति चाहिँ यसो छोप्नुपर्छ यिनीहरूलाई, शीत पर्ने ठाउँमा राख्नुहुन्न, नभए चाहिँ एकदम घाम आउने अनि सेडवाला ठाउँ हुन्छ नि घाम आउने। सो म यिनीहरूको अब एकदम यो सबै कटाइ छटाइ गर्छु अनि माथि बरन्डा, दक्षिणपट्टिको बरन्डामा लगेर राख्छु, शीतले पनि भेट्दैन र त्यहाँ घाम पनि आउँछ के। अब अर्को सालको लागि चाहिँ यिनीहरूलाई यसरी सेभ गर्न सकिन्छ। मेरो चाहिँ यहाँ टन्नै थियो कि अस्ति यहाँदेखि चाहिँ मैले झिकी पनि सकेको छु धेरै। अनि यो माथिको चाहिँ उपरसम्मकै सबै झिकिसकेँ, अब झिक्छु के सबैलाई झिकेर तलै काट्छु। अब यो मोसरोज चाहिँ यस्तो हो नि त, यिनीहरू एकदम वर्षायाममा चाहिँ यति दामी फुल्छ, यति दामी फुल्छ है। यिनीहरू एउटा सकलेन्ट पनि हो है, सकलेन्ट भेराइटीमै पर्छ, धेरै पानी लाउनु हुँदैन यिनीहरूलाई। सबै यो यस्तो छ नि यहाँनिर यो झारहरू क्या आएकोहरू हेर्नु न, यस्तो सबै झारहरू झिक्ने, गोडमेल गर्ने अनि यिनीहरूलाई प्रुनिङ गर्ने, काट्ने हो, निक्लिन नि निक्लेन क्या राम्ररी। सब झारहरू झिकेर थोरै मल चाहिँ धेरै दिनु पर्दैन, थोरै थोरै मल दिएर राख्ने। यस्तो झारहरू पलाउँछ क्या यहाँ, यहाँ त है झारहरू हेर्नु न, यहाँ झारहरू यति झारहरू पलाइरहेछ। सो त्यही हो, काटकुट पार्नुपर्छ अब झारसार सबै, अर्को सालको लागि राख्नु पऱ्यो नि त। यिनीहरू त्यति नर्सरीहरूमा हुँदैन क्या, सस्तो पर्छ कि, सस्तो पर्छ, त्यो भएर राख्दैनन्, बेच्दैनन् क्या, सस्तो पर्छ। तर पनि सस्तो परे पनि यिनीहरू चाहिँ अब समर सिजनको यस्तो राम्रो फुल हो नि त, 4-5 महिना कन्टिन्यू फ्लावरिङ दिन्छ भनौँ न, गुलाब जस्तै त हुन्छ, त्यो भएर यसलाई चाहिँ रोज भनिएको हो। मसँग चाहिँ 5-6 कलरमै छ यो, डबलमा है, सिङ्गलमा पनि छ है। यिनीहरूलाई चाहिँ कुनै चाहिँ मैले धेरै चाहिँ उता लगिसकेको छु। यो यिनीहरूलाई चाहिँ अब यस्तो हो है, हामीले चाहिँ लोभ नगरिकन काटेरै फाल्ने, त्यो अलिकति फुल फुलेको मात्रै फाल्ने होइन कि धेरै नै फालिदिने हो। अथवा कुनै ठाउँ हामीले यिनीहरूलाई नै अब रोपेर राख्न पनि मिल्छ, तर म चाहिँ गर्दिनँ। अनि अब किनकि यो स्टिल म यही पटमै राख्ने हो नि त, यिनीहरू त्यति नर्सरीतिर पनि राख्दैन। अनि यो झारहरू सबै झिकिदिने है। अनि यिनीहरू चाहिँ सिडबाट पनि ग्रो हुन्छ, साथै यो कटिङबाट इजी टु ग्रो हुन्छ है। अब अहिले यो मङ्सिर होइन, पुस माघ फागुन चैतदेखि चाहिँ यिनीहरूलाई झिकेर सार्दा हुन्छ। कुनै त मरिसकेको हुन्छ, तर यिनीहरू चाहिँ मरेको छैन, राम्रै छ। मरिसकेकोहरू चाहिँ यो सबै तानेर फालिदिने। यसलाई चाहिँ अब प्रुनिङ पनि गरेको भनिन्छ, नर्मल भाषामा कटिङ नै गर्ने के, कटिङ भनिन्छ नि त नर्मल भाषामा। यिनीहरू अब डोर्मेसी पिरियडमा जाने नै हो होइन, जाडो महिनामा फुल्दैन। अहिले एउटा एउटा कोपिला चाहिँ छ कुन कुनमा। समर यो गर्मी ठाउँमा हुने फुल हो क्या। हुन त अब यो काठमाडौँ पनि चिसो चिसै हो, फेरि गर्मीमा अत्याधिक गर्मी पनि बढेको छ नि त अहिले आजकल। यहाँनिर चाहिँ पुरै झारहरू छ, यो माथिकोमा चाहिँ टन्नै झारहरू छ क्या। यसलाई झिकेर झारहरू सबै निकालेर यसो हल्का झारहरू झिकेर गोडेर चाहिँ राख्ने हो, सबै झिकेर यहाँदेखि नै झिक्छु। यहाँनिर चाहिँ अब भोलि पर्सि भ्यागुते फुलहरू राख्नु पर्ला। अब त्यही हो, यिनीहरूलाई चाहिँ अब कस्तो भने एकदम घाम आउने ठाउँमा लगेर राख्ने होइन, तर यसो शीत पनि नपर्ने गरी। मसँग सेट खासै छैन, मेरो चाहिँ त्यो दक्षिणपट्टिको छ नि बरन्डा छ, त्यसमै लगेर राख्छु। त्यहाँ खासै अब ठाउँ त ठुलो त छैन, र पनि एक साइडमा यसो राख्नु पर्यो। शीतले मार्छ क्या, शीत पर्छ नि त, शीत पर्छ। पुस र माघमा त निकै नै शीत पर्छ। अनि यो तराईतिर पनि त्यस्तै गर्ने, तराईमा झन् शीत पर्छ क्या, यहाँ जस्तो जाडो त नहोला तर झन् शीत पर्छ तराईमा। यसरी फुलिसकेकोहरू योहरू सबै काटिदिने। ल मुडुलै पारेर राखिदिँदा नि हुन्छ है यिनीहरूलाई। यिनीहरू सबै झिकेर गर्छु। त्यहाँबाट सबै झिकेर ल्याएँ है। छनु चाहिँ उतापट्टि पनि छ पोलीमा अलिकति दुई तिनवटा, यति धेरै छ क्या। यिनीहरू सबलाई कटिङ गरिदिन्छु। यहाँ चाहिँ घाम आइरहेछ, सबै झुन्डाएको थिएँ, कुनै राखेको थिएँ है। अब काम छ आजको बहुत, यति धेरै छ। अहिले चाहिँ फेरि यहाँ चाहिँ अब 3-4 बजीको घाम तिनिक्क आएर क्या, केही नै देखिँदैन त क्यामेरा त। अब लोभ नगर्ने, यिनीहरू खासै फुल्दैन, एउटा एउटा फुल्छ, एउटा एउटा चाहिँ यहाँ कुन कुनमा चाहिँ फुलिरहेछ, सिङ्गलवालेहरू फुल्छ एउटा एउटा, यो फुल्छ उतै कता कता देखिरहेको थिएँ। अनि यहाँ चाहिँ मेरो ओरेन्ज कलरको चाहिँ थियो, कस्तो दामी डबलमा होइन, मरेको के यो अस्ति नै, अनि बर्खामै हो मरेको। मर्दाखेरि चाहिँ मैले हत्तनपत्त यहाँ सारिदिइहालेको थिएँ कि यतातिर कुन कुन ठाउँतिर सबैतिर छ क्या। राम्रो हो यो ओरेन्ज कलरमा छ, एउटा गमलामा अर्को फुल भएकै गमलामा सारेको। रानी कलर चाहिँ धेरै छ है। यो झारहरू हेर्नु न, झारहरू के साह्रो आइरहेछ। यो मैले त सार्दा पनि पोली पोलीमै सारेको हो नि, तपाईँहरूलाई थाहा छ होला नि, मैले सारेको भिडियोहरू थियो नि, प्लास्टिकमा सारेको छ प्रायः। यिनीहरू त पोलीमाथि नै राखेको छ मैले चाहिँ यो।
पट पुरा यो सबै झिक्नुपर्छ क्या। आज चाहिँ आजको काम छान्नुपर्छ सबै, अनि अलिअलि यिनीहरूलाई मल लगाइदिनु पर्छ। अनि यो खालको चाहिँ एकदम धेरै आउँछ मसँग बेगुनिया क्या, लोकल बेगुनिया। यो यो ए यो ए जरैसँग जहिले आउँछ त्यो चाहिँ बेगुनिया चाहिँ।
तर अब होस् अर्को सालको लागि यही हुन्छ। यिनीहरू एउटा सकुलेन्ट नै हो। हप्तामा अब जाडो महिनामा त एक हप्तामा एकचोटि पानी दिए पनि हुन्छ, धेरै नदिने पानी चाहिँ यिनीहरूलाई। कोपिलाहरू हुँदैछ भएर पनि अब माया गर्नु हुँदैन। साग जतिको छैन, त्यो एक खालको साग हुन्छ नि, कान्छी साग कि के साग भन्ने।
सस्तो पर्छ नि त, 50 रुपियाँ पोली त्यस्तो थियो। व्हाइट ल्याएको थिएँ कि मैले, यहीँ एग्रोभेटमा बेच्न राखिरहेको थियो 50 रुपियाँमा। व्हाइट चाहिँ डबलमा क्या मऱ्यो, सिङ्गलको व्हाइट चाहिँ छ, त्यो डबलको वाले व्हाइट चाहिँ मऱ्यो। हाइब्रिड हुन्छ नि त, हाइब्रिडहरू चाहिँ मर्छ क्या चिसोमा। यो लोकल खालको एउटा रानी कलर हुन्छ नि डबलमै लोकल, अनि एउटा सेडिङ चाहिँ रानीमा सेतो हो, त्यो चाहिँ बाँच्छ जस्तै चिसोमा पनि। अरे यो हाइब्रिडहरू त मर्छ, अलिक केयर गर्नुपर्छ हाइब्रिडलाई। जे पनि त्यही हो नि विकासेहरूलाई है, लोकल जस्तै ठाउँमा अजिर भएर पनि बाँच्छ लोकलहरू चाहिँ। हरू चाहिँ नि हेल्दी नै छ, कुनै पनि सुकेको छैन। त्यो एउटा सेतो चाहिँ मरो होइन, अनि त्यो रानी कलरको ए ओरेन्ज कलरको डबलको हाइब्रिड पनि क्या मरेर त्यसरी सारिरहेको छु उतापट्टि। तिनीहरू त बर्खामै मरेको क्या, ल्याएकै 2-3 महिनामा। यो एउटा एक खालको रानी डबलमै छ होइन, त्यो चाहिँ लोकलै हो। अनि सेतो रानी।
झारहरू। ए चरी अमिलो फेरि जहीँ त्यहीँ हुन्छ चरी अमिलो, यसको मुनिको झिकेन भने सक्दै सक्दैन क्या चरी अमिलो। हो चरी अमिलो के हो यो चाहिँ साह्रै सकिँदैन क्या यो।
कुनै त पुरा लामो हुन्छ होइन, मुला जस्तो, कुनै डल्लो अमिलो झार। अहिले हामीले रोपेर होइन सारिराख्दा पनि हुन्छ, ऊ नराख्ने ठाउँमा, शीत नलाग्ने एकदम घाम आउने ठाउँमा लगेर राख्न मिल्छ है सारेर चाहिँ।
यति थुपारिरहेको छ नि यहाँ बाक्लै फुलिसकेकोहरू यो सबै कप्ता फुल्दैन त यिनीहरू त। रेनी सिजनमा जति पानी पऱ्यो घाम पानी उति मजाले फुल्छ क्या यिनीहरू।
साग भयो खानु मिल्ने साग जति नै छ यो त। एक खालको हुन्छ नि, यस्तै खालको साग त हुन्छ त्यो, आफै आउने बारीमा के साग भन्छ नि त्यो। मरेछ यो।
मैले चाहिँ यिनीहरूलाई चाहिँ हल्का काटिसकेँ है, कुनै चाहिँ धेरै नै काट्दै, कुनै अलिअलि राखेँ, फेरि भोलि पर्सि हेर्छु। अब माथि लगेर पनि राख्छु, अब मलजल गर्छु होइन। यी यति काटेँ है, अब मल लगाइदिन्छु अनि माथि लगेर राख्छु। मल चाहिँ यहाँ हड्डीको मल र यो हाम्रो कम्पोस्ट मल छ क्या। खासै अहिले धेरै मल चाहिँदैन यिनीहरूलाई, अब यिनीहरू डोर्मेसी पिरियडमा जान्छ नि त। थोरै थोरै लगाइदिने यसरी, थोरै, अहिले पर्दैन। मानिसहरूले त अहिले नलाई पनि राख्छन् र पनि लगाइदिएको राम्रो। यसो जाडो महिनाभरि खाँदै बस्छ नि त यिनीहरूलाई खाना। यिनीहरूलाई पानी चाहिँ अब खासै धेरै पर्दैन यिनीहरूलाई, हप्ता दिनमा अलिअलि दिने, हप्ता दिनमा। शीत भएको ठाउँमा राख्यो भने त अलि त्यो पानी पनि दिनु पर्दैन, तर शीतले चाहिँ मार्छ है यिनीहरूलाई। ल ल अब माथि लगेर राख्छु। ल यही हो, यसलाई चाहिँ रेखदेख गर्नुपर्ने क्या, यिनीहरूको चाहिँ शीतदेखि जोगाउनु पर्छ होइन, अब जाडोदेखि जोगाउने यिनीहरूलाई। यिनीहरूको अब भोलि पर्सि चाहिँ अब फागुनदेखि, अब तराईको गर्मीतिर त यिनीहरू फागुन पहिलादेखि नै यिनीहरूलाई सार्नु थाल्दा हुन्छ होइन। यहाँ चाहिँ हाम्रोतिर चाहिँ अलिक चिसै हुन्छ नि त, फागुन अन्तिम चैतदेखि सार्ने हो। यसरी नै राख्ने यिनीहरूलाई सेभ गरेर। हजुरहरूलाई के कस्तो लाग्यो मेरो घडी फुलको भिडियो है, कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye. अझ काट्नै पर्ने रहेछ, मजाले काट्छु।